Hello, hi everyone, I am Ravit from Sankhuwasabha. Welcome to my new day, new vlog मा पक्कै पनि सन्चै हुनुहुन्छ होला। आज चाहिँ म धेरै माथि जङ्गलतिर, ठुलो घना जङ्गलतिर जाने तय गरेको छु र बिहानै उठेर खाजासाजा खाइसकेर म हिँडिसकेको छु। बाटो यही हो। अन्तिम समय हेरेर साथ दिनुहुनेछ, पक्कै पनि थाहा पाइहाल्नुहुनेछ म कहाँ जाँदैछु भनेर। अब चाहिँ हामी घना जङ्गलभित्र छिरिसकेको छौँ। हामी दुईजना भयौँ अहिले, दाजुभाइ, मामाको डग्स होइन, कुत्ता, अनि नाम चाहिँ खाउके हो। आइज, नमस्कार गर सबैजनालाई। ठ्याक्कै म एक्लै हुने थियो, ऊ पनि साथी आइदियो होइन। तल घरमै भेट्यौँ भने जान्छस् भनेको जान्छु भन्यो होइन। त्यस पछाडि हामी दुईजना भयौँ। अब साथी साथी एक्लै डर पनि हुन्छ यत्रो ठुलो जङ्गलभित्र जाँदाखेरि, किनभने विभिन्न प्रकारको जीवजन्तुहरू छन् हाम्रा यो जङ्गलमा। कति डेन्जर जङ्गल छ, घना जङ्गल, forest and biggest and forest के भन्छ त्यस्तो। कस्तो देखिन्छ एकदम ठुलो। यो चाहिँ जरै जरा भएको ठुलो रुखको फेदमा छु म अहिले। अनि यो चाहिँ एकदम पुस्तो भएको कि हामी अब बच्चाभन्दा पनि हाम्रो बाउ बाजेको पालादेखि नै यस्तै थियो अरे। यो चाहिँ अझै पनि जिउँदैछ यो, एकदम डेन्जर छ। टलटलपुर घाम लागिरहेको छ। मेरो साथी चाहिँ परतिर छ, पर जाँदैछ। एकदम डेन्जर जङ्गल छ है। सकिँदैछ। पुरै चिसो, अनि त्यस पछाडि ठुलो ठुलो जङ्गल, डरलाग्दो पनि छ। यहाँ बाघ भालुहरू पनि पाइन्छ नि त। सो त्यही भएर एक्लै हिँड्न चाहिँ अलिक जोखिम नै हुन्छ यो ठाउँ। अझ बर्खामा त यो यतातिर हिँड्दै हुँदैन, हिँड्नै हुँदैन है। Oh my God.
देख्न सक्नुहुनेछ कति अध्यारो, कति डरलाग्दो ठाउँ छ यहाँ। बाफ रे बाफ बाफ बाफ। ओइ फुच्चे छिटो आइज, मलाई डर लागिसक्यो। अब चाहिँ हामी मालिङ्गो घारीमा आइपुग्यौँ। अब चाहिँ काट्नुपर्ने हुन्छ। हेर्न बँदेलदेखि चाहिँ म एकदम डर लाग्छ, एकदम खतरा हुन्छ अरे क्या, हुन्छ भनौँ न हामीले हेरेको। अब त्यो भर्खरको पाठाहरू त ठिकै हुन्छ, त्यो ठुलो माउ पनि ठिकै हुन्छ, बिर चाहिँ एकदम डेन्जर हुन्छ, त्यसले भेट्टायो भने मान्छे चाहिँ हुन्छ अरे होइन। फाइनल्ली भारी यति भयो, यति चाहिँ भयो है। अब यो यसको डबलै अब बोक्न चाहिँ सकिन्छ, सक्न चाहिँ होइन, तर अब यति नै छ, रात पर्न आँट्यो होइन। अब आजभोलि त्यति मालिङ्गो पाइँदैन, सो त्यही भएर जति भेटिन्छ त्यति लाने हो। अरू बेला त अब धेरै लगिन्थ्यो, अहिले चाहिँ अलि लोप हुँदै गएको छ, सकिँदै गएको, त्यही भएर अन्तिम पनि हो। सो त्यही भएर भोक एकदमै लागिरहेको छ। पहिला खाजा खाने अनि त्यस पछाडि भारी यताउता बाँधबुन गरेर हिँड्छौँ हामी, होइन केटा? मजाले भात खाँदैछ यो फुच्चेले। अब चाहिँ हामी भारी लाउँछौँ, बिस्तारै खान मुला। अब चाहिँ भारी लाउँछौँ भ्याटभुट, अनि त्यस पछाडि चाहिँ हामी लागिहाल्छौँ, किनभने रात पर्छ। अब त्यही हो होइन, समय धेर छैन, एकदम जाडो क्या, फेरि एकदम जाडो, आमामामामा धेरै जाडो लाग्ने रहेछ। अनि त्यही भएर छिटो गइहाल्ने, जाडोले सकिन्न घरिघरि चाहिँ। ए जाट झन्डै खाइदियो क्यामेरा पो साथीले, आलुको दाना जस्तो लाग्यो क्या मासुको। यसको मेन रिजन यो नाकमा हान्नुको रिजन चाहिँ के हो भने यो नाकले कार्तिकमा बढी छाउरी सुँग्दै लुकुर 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 टुङ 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 हिँड्ने क्या, अनि त्यही भएर उसको धनीले हानिदिइरहेको दाइले।
अब चाहिँ लाग्नु पर्यो साथी हो, लाग्नु पर्छ।
तल झर्दाखेरि एकदम पसिना आउने के, गर्मी लागिहाल्ने है। अनि यहाँ एकछिन बस्यो भने शीतल हुने रहेछ। बब्बाल दामी देखिन्छ नि। आइज खाऊ के, हाम्रो भारी हेरै मुला।
पसिना बाफ्रे। ओ हेरौँ त साथी हो, आइज ओइ ओइ यहाँ आइज आइज ओइ खाऊ के खाऊ के आइज आइज। केटाहरूले साथ नदिए पनि केटाहरूको कुकुरले चाहिँ साथ दिन्छ क्या मलाई। कुकुर जस्तै अनुहार छ कि मेरो। ठिकै छ होइन। मेरो साथी पनि अब लगभग हामी गाउँ निस्क्यौँ, गाउँ निस्किसकेको, अब घर पुग्न लाग्छ अझै। अब आराम गर्दै हामी चाहिँ बिस्तार बिस्तार घर जाँदै गरेको होइन। किन हतार गर्नु, घरमा गएर नि कामसाम गरिँदैन, अब खानासाना खाएर त्यही सुत्ने त हो। त्यही भएर के हो हामी चाहिँ लाग्दैछौँ, यहाँ आराम गर्दैछ मेरो साथी चाहिँ। ओ खाऊ के यता हेर, सेल्फी हान्नु आइज, जाऊ जाऊ है। फाइनल्ली अहिले चाहिँ साथी हो म घर आइपुग्न आँटेँ। बिहान मैले सुरु गरेको भ्लग अगाडि जस यहीँ सुरु गरेको, यहीँ आइपुगेँ। अब चाहिँ घर त्यहीँ हो। अनि अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अन्तिममा सब्सक्राइब गरिदिनु होला, ठिकै हुन्छ नि लाइकहरू। अनि त्यही हो। अब माथि दिदीकोमा धेरै बसेँ क्या म, त्यहाँ खाजासाजा खाएँ, चियासिया, अनि त्यस पछाडि बिस्तारै आउँदाखेरि रात पऱ्यो। त्यही हो साथी हो। यहाँदेखि मामाला यहाँ माथि देखिन्छ। त्यो मामालाई चाहिँ हाम्रो चाहिँ एकदम नजिकै, 2-4 मिनट मात्रै लाग्छ घरदेखि। अनि त्यही हो साथी हो होइन। आजको भिडियो चाहिँ यति नै। नेक्स्ट भिडियोमा भेट्ने बाचाका साथ आजलाई गुड नाइट हुन्छ नि होइन साथी हो। Okay bye.